अहिलेको डिजिटल युगमा स्मार्टफोन हाम्रो जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। बच्चा, युवा तथा वृद्ध समेत मोबाइल बिना बस्न नसक्ने भइसकेका छन्। किन अहिलेका युवा तथा बच्चाहरू फोनमा धेरै समय बिताइरहेका छन्? एक रिपोर्ट।
आधुनिक प्रविधिसँगै अत्यावश्यक बनेको स्मार्टफोन बच्चा तथा युवाहरूका लागि एउटा नशा नै बन्न पुगेको छ। अझ साना बच्चाहरूमा यसको प्रभाव नराम्ररी परिरहेको छ। चलाइरहेको बेला मोबाइल खोसिदिएमा उनीहरू रुन कराउन थाल्छन्। अझ भनौँ स्मार्टफोन बिना खाना समेत खाँदैनन्। यसरी स्मार्टफोनले अहिलेका बच्चा तथा युवाहरूमा लत लाग्नु भनेको एउटा गम्भीर विषय हो। नियन्त्रण नगरे यसले बालबालिका तथा युवाहरूमा ठूलो असर पुर्याउने देखिन्छ। यसले शारीरिक, मानसिक तथा सामाजिक रूपमा गम्भीर असर पुर्याइरहेको छ। मुख्य गरी Facebook, Insta, WhatsApp, TikTok, YouTube तथा विभिन्न अनलाइन गेमहरूको लतमा सजिलै फसिरहेका छन्।
रुँदाखेरि सामान्य रुए पनि यसो भुल्याउनको लागि पनि ल न बाबु मोबाइल एकचोटि देखाउने, त्यस्तो अब नहेर्दाखेरि पछि खाना मन नलाग्ने, नरुच्ने, हेरौँ हेरौँ जस्तो लाग्ने, त्यस्तो त्यस्तो कुराले नि अहिले एक किसिमको यो इफेक्टहरू बच्चाहरूमा मानसिक तनाव, किनकि कतिखेर अब बच्चाहरू पढिरहेको हुन्छ स्कुलमा, कतिखेर घरमा गएर मोबाइल चलाउने, आज मैले यस्तो कार्टुन हेर्ने।
गल्ती त हामी प्यारेन्ट्सले गरिरहेको हो कि, किनभने हामीलाई पनि के चाहिएको छ भने अब हामीलाई पनि फोन चाहिएको छ, बच्चाहरूलाई पनि फोन दिइदियो भने हामीले पनि यता नि फोन हेर्न पायौँ र उसले टाइम पास गर्छ होइन। त्यही हो कुरो, हाम्रो गलत हो यो, हामीले पहिला सुध्रिनुपर्छ। बच्चाहरूको जुन यो अहिलेको लत छ त्यो 8-10 वर्षपछि गएर यो मेन्टल हेल्थमा ठुलो असर गरेको पनि पुष्टि गरेको छ धेरै अनुसन्धान।
सबैको मनमा प्रश्न आउँछ, यसरी बच्चा तथा युवा स्मार्टफोनको लतमा किन फसिरहेका छन् त र यसको दोष सुरुमा कसलाई दिने हो? यो प्रश्न उठिरहँदा सबैको मनमा जवाफ पनि आउँछ, त्यो हो अभिभावक। अभिभावक आफै नै घन्टौँसम्म मोबाइलमा व्यस्त रहन्छन्, जसलाई देखेर बच्चाहरूले सानैदेखि त्यही बानी सिकिरहेका हुन्छन्। त्यस्तै अभिभावक आफ्नै काममा व्यस्त हुने र बच्चालाई खाना खुवाउन तथा रुँदा फकाउने माध्यम पनि बनिरहेको छ। अभिभावक व्यस्त भएकै कारण आफ्ना बच्चाहरूमा ध्यान दिन नसक्नु अहिलेको मुख्य समस्या हो। सहरी क्षेत्रमा प्रशस्त मात्रामा खेल मैदान नहुनु तथा साथीभाइ नहुनाले पनि बालबालिकाहरू एक्लोपन महसुस गरिरहेका छन् र स्मार्टफोनलाई उनीहरूले आफ्नो साथी बनाइरहेका छन्।
अब बच्चालाई खाना खुवाउन पनि मोबाइल युज हुन्छ, त्यो तपाईँ हाम्रो घरमा, प्रत्येकको घरमा, नेपालीको घरमा भनौँ न, त्यो भइराखेको कुरा हो। तर कन्ट्रोल गर्न अलिक गाह्रै छ, किनकि अब बच्चालाई खुवाउनु पर्यो, बच्चा भोकले उता रोइरहेछ, उता मोबाइल चाहियो होइन। त्यो अब एउटा एक किसिमको अटिजम पनि हो। त्यही भएर अब अलि ध्यानलाई विकेन्द्रीकरण गरेर मोबाइल अलिक कम युज गर्न सक्यो भने ठिकै हो।
स्मार्टफोनको प्रयोग कसरी कम गर्ने त? सुरुमा अभिभावक आफैबाट गर्न आवश्यक छ। कति बेला प्रयोग गर्ने भनेर समय तोकिन आवश्यक छ। जस्तै खाना खाने समय, पारिवारिक भेटघाट, खेलकुद तथा पढाइ भइरहेको बेला स्मार्टफोन चलाउन निषेध गर्ने, बालबालिकाहरूका अगाडि अभिभावकले मोबाइल कम चलाउने, खेलकुद तथा नृत्य, चित्रकला, गायन जस्ता अन्य क्रियाकलापमा उनीहरूको रुचि हेरेर संलग्नता गराउने, बच्चाहरूलाई समय दिने र दोहोरो कुराकानी गर्ने, खाली समयमा उनीहरूलाई कथा, कविता, पुराना घटना तथा रामायण, पुराण जस्ता धार्मिक तथा अन्य पुस्तकहरू पढ्न प्रेरित गर्ने जस्ता कुराहरूले स्मार्टफोनको प्रयोगलाई कम गर्न सकिन्छ। स्मार्टफोन आफैमा खराब प्रविधि भने होइन, यसलाई कसरी प्रयोग गर्ने त्यो आफैमा भर पर्ने कुरा हो। त्यही स्मार्टफोनको सही सदुपयोगका कारण धेरैले सफलता हासिल गरिरहेका छन् भने नकारात्मक वा धेरै प्रयोगका कारण धेरै ठगी, ह्यारेसमेन्ट जस्ता घटना पनि भइरहेका छन्। या भनौँ आजको स्मार्टफोनको प्रयोगले भविष्यका कर्णधारहरू अपाङ्ग हुँदै गइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।